Hello everyone, this is me Bikram. तपाईँलाई सालोम इन्स्ट्रुमेन्टमा स्वागत छ। अनि आज चाहिँ हामी इन्स्ट्रुमेन्टको कुरा गर्दैनौँ, आज चाहिँ समाज सेवाको लागि म निस्केको छु। सो हाम्रो यो ग्रेस मिसन फाउन्डेसन नेपालको तर्फबाट आज चाहिँ हामी विद्यार्थीहरूलाई चाहिँ केही कापी कलमहरू वितरण गर्छौँ। अनि त्यसको लागि चाहिँ म जाँदैछु, यही गाउँको नजिकैको स्कुल छ, अनि त्यहाँनिर विद्यार्थीहरूलाई कपी कलम वितरण गर्नेछौँ। This is my card है। यहाँ यसको बारेमा म अरू जानकारी पनि गराउँछु। अब हामी लागौँ स्कुलतिर। सो मात्र गिटार मात्रै होइन, म समाजको सेवाको काम पनि गरिरहेको हुन्छु। समाजमा सेवाको काम पनि मैले गरिरहेको छु। स्कुलमा आइपुगिसकेका छौँ। So this is the school, Shri राष्ट्रिय आधारभूत विद्यालय 1 देखि 8 Devoli. Okay, so this is the school. अनि गाइजहरू चाहिँ यहाँ हुनुहुन्छ, हाम्रा प्यारा प्यारा विद्यार्थीहरू। के छ? ठिक छ। सो म पनि प्रतीक्षामा छु, अहिलेसम्म स्कुलको गेट खुलेकै छैन। सो let's see, यहाँ चाहिँ कसैसँग चाहिँ चाबी छ भन्दै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ दाइसँग चाबी छ अरे, त्यो को दाइ हुनुहुन्छ।
दाइसँग।
एक्ज्याक्टली टाइममा स्टार्ट गर्नुको रिजन चाहिँ अब उधम मचायो भने बच्चाहरूले यताउति हुन्छ भनेर होला। सो 9:30मा एटलिस्ट आउनुहुन्छ भन्नुभएको थियो। So I am waiting for them. आज वितरण कापी कलम।
हामी धेरै खुसी भएको छौँ।
हो, धेरै खुसी छ।
धेरै खुसी।
सो म पनि वेट गर्दैछु, बुक्सहरू र हामी अरू कुराहरू पनि लिएर आउँछौँ।
ए टुकु।
सो फाइनली चाहिँ गेट खुल्यो। गेट खुलेर हामी भित्र आइपुगिसक्यौँ। And here is the childrens.
हामी आइसक्यौँ।
र अब हामी भित्र प्रवेश गरिसक्यौँ। अनि हाम्रो लगभग लगभग गाडी त्यहाँ रेडी भइसकेको छ, सामानहरू लगभग सबै आइपुगिसक्यो। यो गाउँमा म बसेको लगभग धेरै वर्ष भयो, तर पनि म यो स्कुलमा चाहिँ त्यसरी भित्रैसम्म चाहिँ पसेको छैन, एक कि दुईचोटि होला। यहाँ यस्ता उधम मचाउने मान्छेहरू पनि छन्। ल, क्लासैभित्र साइकल लिएर, ए साइकल राख, अब त्यो नकुदाउने होइन। ए तेरिका, अरू कुराको व्यवस्था यता छ जस्तो लाग्छ। हेर्दाखेरि प्रपरली इस्ट्याब्लिस नै छ स्कुल, त्यति साह्रो गाह्रो अवस्थामा चाहिँ छैन। तर यो पहिला धेरै सानो थियो। विदिन कति भनौँ 10-15 इयर्स पछि चाहिँ यो अझ राम्रो हुँदै गइरहेछ। अनि यो अझ माध्यमिक पनि बन्छ कि क्या होइन, अलिकति 12सम्मको यहाँ पढाइहरू हुने हुन्छ कि। ए अँ, मलाई याद आयो, एकताका प्रोग्राम गर्दाखेरि चाहिँ म यहाँ आएको थिएँ। कलेजबाटै प्रोग्राम गर्दाखेरि हामीले यहाँ गराएको थियौँ। भन्ने कि के पेङ्गुइन हो, सरी डल्फिन होइन। ओहो बिस्किट, ओहो पुरा गीत गाउँदै चलिरहेको रहेछ। मलाई पनि देऊ न, मलाई मिठो लाग्छ खै खाम। ओ आयो आयो, मजा आएन। के भन्न चाहनुहुन्छ तपाईँ? के भन्न चाहनुहुन्छ? सब भ्याइसक्यो रहेछ अहिले। ओहो, बच्चाहरूको लुटेर मैले खान सुरु गरेँ है त यहाँ। अब ठिक छ नि? ठिक छ ल, गुड। अनि अरू सुनाऊ तिम्रो बारेमा, तिम्रो इन्ट्रेस्ट के छ, के गर्न तिमीलाई मन लाग्छ? हो, तिमीलाई गीत गाउन मन लाग्छ? हो, एउटा गीत सुनाइदेऊ नि त। वाह, दामी, ए दामी, ल ल, मिठो गाउनु हुँदो रहेछ। के नि हजुरको शुभ नाम?
नाम? नाम? ए हस् हस् हस्। So this is the short visit of classroom. अनि साँच्चै नै प्यारा प्यारा मान्छेहरू छन्। अनि यहाँ मुस्कान दिँदै आइरहनु भएको छ। अनि गाडी ब्याक गरेर हामी पछाडि डिक्कीबाट नै सामानहरू झार्छौँ होला। कहाँ बाँड्ने हो? ओके ल ल।
बारेको छ। हाई भनिदियो, भाइरल बन्नु पऱ्यो।
केही बोल्नु पर्दैन, पछिबाट भोइस ओभर हाल्नु।
ट्याक्क उल्ला बालेन दाईको लट्ठी।
चल से बता दीदी आई।
छैन।
चल कोई भाई ये दीदी चल वाला।
मल्टिप्लग छ होला। मल्टिप्लग छैन? ए करेन्ट दिनलाई यहाँ
गयो गाडी त।
How do go do go do.
ल रोक्दै। ए कति सो यहाँ चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूको लागि लट्ठी छ भने बच्चाहरूको लागि कपी छ। अनि बाबु नानीहरू सबै लाइन लागिसक्नु भएको छ। अनि यहाँ पनि हाम्रो ज्येष्ठ नागरिकहरू आइपुगिसक्नु भएको छ। अनुग्रह सेवा प्रतिष्ठान नेपालद्वारा चाहिँ यो कपीहरू वितरण गर्दैछौँ। धेरै क्वान्टिटीमा त होइन, ठिक्क ठिक्कको हिसाबमा। Hello check mic testing 1 2 3। के भन्ने? Hello.
Steady. Attention. Ready for national anthem.
So finally copy दिने कुराहरू चाहिँ सिद्धिसकेको नै छ। अनि हामी अब लट्ठी वितरण गर्दैछौँ यहाँ।
ल यो लक्षणमा बस्नु राम्रोसँग, भुँडी अलि लागेछ है। ल।
अनि सबै बच्चाहरू एकदमै खुसी साथ कपी लिएर गएछन्। एकचोटि क्लास भिजिट गरिदिइहालौँ के कसो छ। र सबैजनाले पायो नि त? ए पेन्सिल सिद्धिएर कलर दिया हो, नत्र भए हामीले दिन्थ्यो। सिद्धियो कलर र पेन्सिल त। बरु कसैले कपी पाएन भने भन्नु है। ल guys, have a good day.
त्यति बेला कान्छीलाई कुद्नुपर्छ कि
ओहो त्यहाँ हेर्नु त, आमामामा ब्यानरै काट्ने प्लान हो क्या हो। ओहो
त्यति बेला कुद्नुपर्ने, त्यति बेला चुप्याइदिनु पर्ने फोटो खिच्नु।
ओके that's all. आजको भ्लग यतिमै नै राख्छु। सो सालोम इन्स्ट्रुमेन्टले होइन खासमा यो गरेको, तर म पनि सहभागी भएर अब हामी ब्यानर समाएर लास्ट फोटो, त्यसपछि आजको भ्लग सिद्धिन्छ।